ओइ पानीमा चम्पा आउँदैनस्।
अझै एकचोटि ट्राई गरौँ न।
अझै एकचोटि ट्राई गरौँ।
ल हाफ प्लेट एक मिनटमा ल। आटा माचिने।
ल। हेलो नमस्ते, welcome back to my channel. So आज मैले कसलाई भेटेको छु भने एउटा छोटा डन भेटेको छु यहाँ है। यो चाहिँ ठमेलको सबैभन्दा खतरा डन अरे।
मैले हो
यता हेर्न कान्छ ल, ल एक दुईवटा देखाइदियो नि त। आजसम्म कतिजना मान्छे हानिस् भन् त? तैँले के खान आएको यहाँ भन् त केटा छोटा डन?
मोमो खाना।
मोमो दिनमा कति प्लेट मोमो खान्छस् भन् त छोटा डन? धेरै होइन ल, कति 7 प्लेट मोमो खाइसक्छस्?
खाइदिन्छु।
खाइसकिनस् भने?
खाइसक्यो भने
खाइसक्यो भने तँलाई फ्रीमा ल खाएर जा।
खाइसक्यो भने होइन तपाईँको बाइक मलाई हुन्छ?
अँ बाइक त हुँदैन होइन, खाइस् भने त्यति खाएर त फ्रीमा जा, पैसा तिर्नु पर्दैन तैँले, पैसा म तिर्छु।
होइन बाइक हुन्छ? होइन बाइक हुन्छ?
खान्छस्?
खान्छु।
ल
ल 7 प्लेट
च्यालेन्ज हो।
खाइसकिनस् भने तैँले फेरि पैसा तिर्ने हो नि।
ल
ल ल
आयो भने फेरि तपाईँ
खायो भने तैँले पैसा तिर्नु परेन, म तिर्छु।
ल
ल ल हान।
ल हाल्नु एक प्लेट पहिला हाल्नु, त्यो पछि अनि 7 प्लेट हाल्नु।
सक्छ?
सक्छु अझै।
सक्छ अरे त केटाले। सकेन भने फेरि तेरो साइकल यहीँ राख्ने हो, पैसा लिएर आइस् भने मात्रै छोड्ने हो नि फेरि।
ल
ल सकिस् भने म तिरेँ। ल भाइ 7 प्लेट।
दिने हो?
अँ
साँच्चै खाइसक्छस् नि?
साँच्ची हो।
7 प्लेट जसरी नि खाइसक्छ होइन त पक्का
ए सुती सुती भनी खाइदिन्छु रातिसम्म।
होइन? सरासर खाने हो नि क्या रातिसम्म बसेर मुला।
जतिखेरसम्म खान्छ पनि खाइहाल्यो हाल्छ।
त्यो त त्यसरी बिसाएर त म पनि खाइदिइहाल्छु नि मुला।
हुँदैन, त्यसको त टाइम टेबल हुन्छ। तँ अहिले आउलास् रे, एक प्लेट खाएर जाउलास् रे, फेरि भरे आएर खान्छु भनेर
होइन यहाँ बसी बसी खान्छु म नउठिकन।
कति बजे कति टाइममा खाइछ?
ए जति नै खान्छु।
त्यो त सरासर खानु पऱ्यो सुई सुई।
ल ल
ल 7 प्लेट।
ल हाल्नु।
यसको साइकल चाहिँ यहाँभित्र राखिराखौँ।
अँ
ल ल
मेरो साइकल बेचेर अनि त
यसको साइकल छ होइन, यो साइकल चाहिँ अब बेचेर भने यसको पैसा, तर यसले खाइसक्यो भने त पायो, यो जानु पायो
मेरो साइकलको भ्लग बनाउने।
त। अनि यो यसले खाइसक्यो भने त फेरि जानु पायो यो 7 प्लेट।
ए खाइदिइहाल्छु नि, हाल्नु।
ल
खाइसक्यो भने म
हेर केटा डन भइसकेको छ है केटा। आज यसलाई मोमै नदी पठाउने कि यहाँबाट।
हेर भाइ, तँलाई त म त्यतिकै पठाइदिन्छु, त्यसो भए त म पनि दिन्छु।
तपाईँले मोमो दिएर नदिएर पुरै के
ए तेरो त अस्तिको नि पैसा बाँकी छ साथी। त्यसो भए
त्यस्तो भनेर के हो? म सबै लगिदिन्छु यो फेरि।
पहिले अस्तिको चुक्ता हान्न त, अस्तिको पैसा चुक्ता हान्न।
कस्तो छु कस्तो छु
आजसम्म कतिजना मान्छे हानिस् भन् त ठमेलमा?
खाना खाने के हो?
हाँ
खाना खाने
हाने खाइन
खाना खाने हो।
थुक्क मुला।
तँलाई त अस्ति त्यो अर्को
ए
गए खतम।
भने नै यार।
मुला तँ धेर बोलेर यहाँ मोमोको अचार झन्डै पोखियो।
तपाईँ धेरै बोलेर हो फेरि त्यहाँ।
अस्तिको चाहिँ कसले दिन्छ पैसा भाइ?
उतै फुचेल दिन्छ, जसले खाएको त्यसले दिन्छ नि।
ल अस्तिको चुक्ता गरेपछि त मोमो दिने अरे नि त भाइले। भाइ अस्तिको चुक्ता गरेपछि मोमो दिने होइन यसलाई,
अनि तँलाई त देखाएर यत्तिकै राख्ने म
देखाइ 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 राख्ने हो।
देखाइ राख्ने
मलाई भन्यो भने अनि फेरि
मोमो हेर केटा आइसक्यो, पैसा झिक पहिले।
पैसा चाहिँ
त्यो पैसा दिन्छु अगाडि फेरि हाल्नु।
अस्तिको पैसा बाँकी छ नि त भाइ।
त्यो मैले दिने हो, कसले दिने?
अनि कसले दिन्छ त अनि?
त्यो फुचेल दिने मैले दिने।
तैँले भने होइन, म खुवाउँछु, म अहिले जान्छु।
अहिले हो त्यो मैले भने
अनि तैँले दुई तिनजना अझ डन भएर अझ दुई तिनजना साथी लिएर आएको थिएछ। त्यो खाइसक्न पहिला खाइसक, तँलाई दिइहाल्छु नि।
अचार
ए फेरि नबनाउनु फेरि
ओ छोटा रन ल हान्दै मोमो।
हाल्नु
ल 2 मिनटमा खाइसक, म पैसा तिरिदिन्छु।
साँच्ची पैसा दिएछु।
अँ दिइसक्यो, तँलाई 100 रुपियाँ दिन्छु। ल 2 मिनटमा खाइसक।
100 रुपियाँ ल पक्नु ल
ल ल टाइम हेरौँ त।
ल पक्नु।
टाइम हेर्न
यो चिसो हुन दिनु ल।
ल कहाँ चिसो, तातो त नि।
तातो
अँ ल खाइसक, टाइम आउनु त भाइ।
चिसो भयो भने त हुँदै हुँदैन नि।
अँ ल 2 मिनट सुरु गरौँ त भाइ, टाइम सुरु गराउँ त।
ल ल यति भाइ, ल अँ
हातले खाने।
एकछिन एकछिन पक, एकछिन पक।
जेले खायो नि खा, 2 मिनटमा खाइसक तर।
ल ल पानी राख्नु न त, अनि मलाई अड्क्यो भने
ल ल तँलाई पानी राखेँ।
ल ल ल पानी नि तँलाई कहाँ छ जग, एक जग पानी।
गिलासमा हाल्नु, म दुरा हालेर खानु हुन्छ, त्यसले अलिक गाह्रो भइहाल्छ नि। फेरि आ गरेर खान्छ
ल।
120 रुपियाँ दिनुपर्छ है फेरि।
100 रुपियाँ पाइस् 2 मिनटमा खाइसकिस् भने।
ल 2 मिनटमा जस्तो खाइन्छ।
ल
ल ल ल
ल हाल्नु पानी ल।
ल पानी आयो, सुरु भयो।
ल पानी आयो। ल पख एकछिन एकछिन, टाइमिङ यहाँ चाहिँ सुरु हुन्छ। ल यहाँ सेकेन्ड म्याच फेरि पानी
पक पुरा टाइमिङ निकाल्नु त।
ल है त पखै।
ल हेर है, तेरै अगाडि यहाँ टाइमिङ।
अँ ल 3 2 1 गो।
ल
ल अँ 2 मिनटमा है।
ल हान।
अँ
ओइ पानीमा चोम्नु पाउँदैनस् मुला, पानीमा चोम्नु पाउँदैनस् मुर्दा
भयो भयो, बिस्तारै बिस्तारै 2 मिनटमा सक्छस्। ल बिस्तारै खा, ल सक्छस्।
सक्छस्।
अँ
आटा माचिने
ऊ पानीमा चोम्नु पाउँदैन मुला, कहाँ त फेरि हुन्छ त नि।
हो त्यसरी खानु हो।
टाइम हेर भाइ, 42 सेकेन्ड
पाँचवटा 1 मिनट सकिन्छ, पाँचवटा 1 मिनट सकिहाल्छ कि।
सकिहाल्छस् नि। हान हान हान, ल ल ल हान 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 हान, खाइसक्छ सक्छ सक्छस्।
पानी ल म हालिदिन्छु पानी त। ल ल
हान हान हान, टाइम जाँदैछ।
पानी ल ल ल मोमो खा, मोमो म पानी
पानी हाल्नु न।
हान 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 हान, अब सक्नु आँटिस्, छिटो
हालिदिन्छु। अब छिटो, अब सक्यो सक्यो, अब सक्यो सक्यो। अब एउटा छिटो छिटो, अब 5 सेकेन्ड बाँकी छ, 5 सेकेन्ड, 5 सेकेन्ड
छिटो छिटो।
पानी हाल्नु न यहाँ।
पानी त 5 सेकेन्ड, छिटो छिटो छिटो।
ल केटा, टाइम त क्रस भयो त।
100 रुपियाँ ल्याउनु यहाँ, अब 50 रुपियाँ भरि ल्याउनु यहाँ।
कति सेकेन्डमा खै?
यो 2 मिनट 9 सेकेन्डमा।
9 सेकेन्ड।
अब 50 रुपियाँ भरि ल्याउनु यहाँ।
हँ?
50 रुपियाँ ल्याउनु यहाँ।
ए ए
अब 50 रुपियाँ ल्याउनु।
तर हानेकै हो केटोले है यतिको। ल हाँ आँ गर त, आँ पिल त आएन, पिल त आएन, पिल त आएन।
मुख पोल्यो यहाँ। किरा आयो नि
तातो भयो।
साह्रो भयो, मुख पोल्यो।
ल तातो भने तँलाई अब जितिनस् है, तँलाई म एउटा चिसो यो उ किनिदिन्छु ल।
50 रुपियाँ ल्याउनु ल।
अब सकिनस् नि त होइन?
अँ ल्याउनु यहाँ, जे भयो भने छिटो ल्याउनु यहाँ।
के खान्छस्, के खान्छस्?
50 रुपियाँ दिनु।
50 रुपियाँ?
अँ
यो कति रुपियाँको भाइ?
10 रुपियाँ
ल यो एउटा भयो तँलाई होइन। अरू के खान्छस्? अर्को के खालको भाइ?
त्यो त बिग्रियो।
यो बिग्रियो हो?
होइन बरु 50 रुपियाँ दिनु।
50 रुपियाँ दिनु।
अँ दिनु हजार।
ल
भिडियो बनाए यहाँ।
ओइ ओइ
यसलाई यहाँ 50 रुपियाँ दिनुपर्ने भयो, तर केटोले कोसिस त गरेकै हो नि त।
आहा
ल देखिस् त, यहाँ बसी बसी 50 रुपियाँ कमाइसकिस् मुला।
है खतरा जित्यो।
खा
मैले 100 रुपियाँ पाउने त अलिक छिटो खाएको 100 रुपियाँ।
के भन्छस्
अझै एकचोटि ट्राई गरौँ न।
अझै एकचोटि ट्राई गरौँ।
ल हाफ प्लेट 1 मिनटमा ल।
अझै?
अँ
भयो अब त्यति नै, धेरै बल नगर अब।
त्यो त हेलो अँ बिकिता भन्नु त किन?